डिजेल छ है।
भिडियो म्यान यता छ है। भिडियो म्यान पुरै मास्क लगाएर यहाँ कोरोना मुखबाट नछिरोस् भनेर होइन, पुरै सेफ्टीको साथ आइरहेछौँ होइन त।
बाटोका पुरानो अब आफ्नो सिसा लगायो भने पुरै छेकिन्छ,
उसको चाहिँ सिसा लगाएर छेक्ने अरे होइन त।
अनि त्यही भएर सिसा उचालेरै
टस्ट मस्ट बाइकमा भए पनि भ्लग बनाइरहेछौँ। ए भ्लगै भन्न मिल्दैन, भिडियो खिचिरहेछौँ होइन।
एकदमसँगले।
यहाँ चाहिँ यहाँ बाला बगेर खट्टमै भएछ। आमा यहाँ साह्रै चिप्लो छैन फेरि। बाटो देख्न सक्नुहुन्छ एकदम अफरोड छ, पिच भन्ने एक ठाउँ छैन। पिच हामीले रामेछाप कटेपछि देख्न पाउँछौँ, भेट्न पाउँछौँ, पिचमा कुद्न पाउँछौँ। अहिले चाहिँ हामी अफरोडमा चिप्लिँदै पल्टिँदै भए पनि आउँदैछौँ।
झन् कति चिप्ल्यो होला त।
बाफ्रे बाफ, साह्रै चिप्लो छैन फेरि। क्यामेरामा हेर्दा चाहिँ बाटो राम्रो देखिन्छ।
यहाँनिर छ क्या अब एउटा डिस हान्ने हेर्ने
हामीलाई हेप्ने बाटो चिप्लो बनाउने, लडाउने, अप्ठ्यारो बनाउने होइन त है।
Only for you.
माथिबाट जाउँ, माथिबाट भन्दा नि मुनिबाट खाल्टो छ फेरि ठुलो मायाको छ। बम आमा चिप्लो सबै छैन, लन्ने बाटो गाह्रो छ हिँड्नलाई।
माथिबाट जाने कि तलैबाट जाने?
तल
तलै नजिकै पुग्छ है।
अप्ठ्यारो छ
केही नै हुँदैन, छोडिदियो अब जस्तो अप्ठ्यारो भयो भने।
खाल्टो खुल्टी पानी भरेर खाल्टो बनाएर बसेको छ क्या।
त्यत्रो त आइयो अब।
बाटो देख्न सक्नुहुन्छ। राति 4 बजेबाट पानी पर्या परै गरेर भोलि हेर्नुहोस् उफारेको छ। लगाइस यो मुस्ताङको बाटो भन्दा पनि डेन्जर बाटो छ है यता त। ल हेर्नुहोस् ल, उफ्रेको त्यस्तै धुवालाई धुवा त होइन।
एमआरपीलाई बोलाउनु पर्छ हजुर यो बाटोमा चलाउनलाई होइन।
आम्मामामामा, ठ्याक्कै यो कता त्यो भूतको फिल्म, इङ्ग्लिस मुभीहरू, भूतको इङ्ग्लिस मुभीहरू जस्तो त्यहाँ इङ्ग्लिस मुभीमा हुन्छ नि भूतको जङ्गल, त्यस्तै बादल लागेको छ पुरै डक्को लाएर, चिप्लो त्यस्तै, बाटो त्यस्तै, डर लाग्दो। अझ
अब बादल तल तल आएपछि झन् हराउँदै गएको।
अस्ति यो डिलाबाट झन्डै गएन फेरि जन्ती जाने दिन डिलाबाट गएको झन्डै उत्तानो परेन। अब चाहिँ अलिअलि बादल हट्न लाग्यो ठ्याक्कै। यो बाटो चाहिँ पिच भएको भए ठ्याक्कै त्यो इङ्ग्लिस मुभीमा हरर मुभी जस्तो क्या, हरर मुभीको सिन जस्तो है। बाटो नि पुरै जङ्गलै जङ्गल छ साइडतिर होइन। यहाँ यस्तो चिप्लेन्स फेरि यो सलिपेरी
ठिकै छ।
लिली बाटो नै त्यस्तै, रुख पनि त्यस्तै, दामी छ गाइस, दामी बाटो चाहिँ, ठाउँ चाहिँ दामी हो। तर क्यार्नु
बादल यार हट्यो,
बाटो नि त
माथिदेखि बादल लागेको थियो है।
यस्तो दामी हो नि, यस्तो दामी ठाउँ चुम्मेश्वरी छ हो, चुम्मेश्वरी यो ठाउँ। अवश्य घुम्न आउनु होला रामेछाप। राम्रो
राम्रो
बाटो यस्तो पानी परेर मौसम यस्तो दामी देखाएको छ गाइस, हेर्नुहोस् यस्तो दामी देखेको छ, पुरै क्लियर देखेको छ होइन। ल हेर्नुहोस्, अटोमा चढेर अटो पनि चिप्लिएछ। यस्तो दामी भ्यू आइरहेछ यार, माया कसम, साह्रै राम्रो होइन के। झन् क्यामेरा पनि त्यस्तै साह्रै राम्रो, भ्यू पनि त्यस्तै बब्बाल। चुम्मेश्वरी गाई, चुम्मेश्वरी एकचोटि चुम्मा लिनै पर्छ होइन त। देख्न सक्नुहुन्छ बाबा क्या बब्बाल के माया गाउँ माथि माथि चट्ट बादल बसेर बादल पारीको गाउँ है, देख्न सक्नुहुन्छ। त्यो गाउँ चाहिँ टिम्ले भन्ने गाउँ है, टिम्ले बजार भन्छ त्यो गाउँलाई चाहिँ है। यो ठाउँ आइपुग्यो। यो चाहिँ हिलेपानी कटिसक्यौँ, पालीवन भन्छ के अरे यो ठाउँलाई चाहिँ पालीवन भन्छ है। देख्न सक्नुहुन्छ यस्तो दामी मौसम, पानी परेर घाम त लागेको छैन, तर पानी परेर पानी हटिरहेको छ अहिले। पानी हट्यो, बादल पनि हल्का हल्का लागिरहेको छ, चिसो मौसम, खुट्टा चाहिँ लास्टै जाडो भइरहेको छ गाइस होइन त। तरिका कस्तो साह्रो उफाएको तिमीले त माया यस्तो बब्बाल है। आमामामा पालीवन आइपुग्यौँ, पालीवन। पर मनोकामना डाँडा देख्दो रहेछ,
मनोकामना
मनोकामना डाँडा टेबुलेश्वर डाँडा होइन, मनोकामना डाँडा। बाटो चिप्लो त्यस्तै देख्न हिलम्मे बाटोभरि पानी नै पानी भएर हिलम्मे छ। कहाँबाट जाने त भयो, यहाँ चिप्लो भने त उता न तान्नुपर्छ चिप्लेको बा। बाटो चिप्लो पनि अब यो बाटो चाँडै नै पिच हुँदैछ गाइस, चाँडै नै पिच हुन्छ, तपाईँहरू चाहिँ रमाइलो हुन्छ यहाँ बाइक चलाउन चाहिँ।
वर्ष दिन
बाइक चलाउनु होस् हिँड्न होस् जे गरेर नि दामी हुन्छ। अब पिच हुँदैछ चाँडै, अब चाँडै पिच होस्, इच्छा इच्छा कामना है, मनको कामना चाँडै पुगोस्।
शुभ यस्तै शुभकामना।
ए भगवतीमै एम्बुलेन्स आइरहेछ गाइस, एम्बुलेन्स अगाडिबाट पानीमा पानी उछार्दै पानी फ्याल्दै उफार्दै। यही हो नरबहादुर तामाङ भन्ने।
दुईटा बुढीको दुईटा
है बाट कर्बु पालिवन गाइस, पालिवन।
यहाँनिर स्नोकरहरू पनि रहेछ है
यस्तो हाउस यहाँ छ, दामी छ। तपाईँ आएर घुम्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, खेल्न सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, आउन सक्नुहुन्छ। साँच्चै कुरा होइन, रामेछाप आर्मी ब्यारेक यस्तो दामी देख्थ्यो यहाँ एकचोटि होइन। यही ठाउँबाट त्यो बस पल्टायो क्या यहीँबाट, 9जना कि कतिजना मऱ्यो नि त मान्छे यार, लोकल बस पल्टेर ऊ तल पुगेर यस्तो डर लाउने होइन कि त्यो बेला त।
यहीँबाट।
यो चाहिँ रामेछाप हो है, रामेछाप जिल्ला। ट्याक्कै रामेछाप जिल्ला ठाउँ त रामेछाप जिल्ला धेरै हुन्छ, तर जुन ठाउँ तोकिएर चाहिँ रामेछाप भन्छ त्यो चाहिँ यही हो है। अहिले बादल लागेर पुरै केही पनि नदेख्ने भइरहेछ, नत्र त यहाँ बादल नलाग्ने बेलामा त आर्मी ब्यारेक रामेछाप बजार एकदम दामी देख्छ गाइस। तपाईँहरू पनि घुम्न आउनु होला है, हेर्न आउनु होला, दामी देख्छ त्यो बेला चाहिँ। अहिले चाहिँ यहाँ पानी परेर यता माथितिर चाहिँ गौरीशङ्कर स्कुल जाने बाटो माथितिर है, यो तलतिर चाहिँ बजार जाने बाटो भयो। जाँदैन हौ, सोलिङ पनि त्यस्तै छ। हेर न, आमामा दामी के हरियो देखिरहेको छ है बोर्ड पनि। तल गएर उल्टिङ गर्ने है त। सोलिङ पनि त्यस्तै। स्टे ट्युन गाइस, स्टे ट्युन, हेर्दै जानु होला। कहाँबाट आउँछ बत्ती थाहा पाउनुहुन्छ। गाडी आइरहेको छ बिस्तारै। कस्तो गाडी छ। यो माथि चाहिँ स्कुल हो है, गौरीशङ्कर स्कुल। ल दामी छ दामी। पछाडि पाँच मैया पनि आउँदै हुनुहुन्छ है।
है हो हो हो
रातो माटो चिप्लो बाटो, साह्रै चिप्लो हुँदैन।
लसै पर्दै आयो
तलबाट बाइक आइरहेको छ चिलिलिली बत्ती बाल्दै पड्काउँदै स्कुल।
यो हो नि त लाइन शैली चाहिँ।
एक्सआर पो रहेछ झन्डा शैलीमा ओ यिनीहरू दुईजना पो रहेछ। यो पनि मेरो गाउँका मेरो हजुरबा पढ्नेहरू है। यो चाहिँ आर्मी ब्यारेक भयो है। साह्रै राम्रो छैन। हामी सब माथिल्लो बजार आइपुग्यौँ होइन त। जाउँ भने ल राम्रो छ माथिल्लो बजार। जाउँ सर जाउँ सर। यता चाहिँ हस्पिटल जाने छ बाटो, यताबाट चाहिँ राइट हस्पिटल जान्छ, यता तलतिर रामेछाप माथिल्लो बजार भयो।
देब्रे भन न, यताबाट देब्रे हुन्छ नि त।
देब्रे साइड तलै हो, तलै।
वेल्डिङ गर्ने कहाँ छ?
यहाँ त ग्यारेज हुन्छ, वेल्डिङ गर्ने ठाउँ छैन। ग्यारेज एउटा छ है। यो माथिल्लो बजार भयो, चट्ट लगाएर खतरा बनायो। बाफ्रे बाफ के बजेको थियो। Army barrack guys, army barrack Ramechhap, Ramechhap बजार। चिप्लिन्छ झन्डै उत्तार्नु परेन। अब चाहिँ यहाँबाट हामी तल्लो गेट आइपुग्यो। यहाँबाट चाहिँ तल्लो बजार स्टार्ट हुन्छ। यो माथिबाट चाहिँ, यो माथिबाट जाँदा नि पर पुलिस स्टेसन पुग्छ। माथि माथिबाट टावर डाँडा
उनीहरूको घर आइपुग्यो।
उनीहरू त रहेछ। जाउँ सर। आज के बार हो?
आज आइतबार।
शनिबार हो, आइतबार। त्यही भएर हल्का हल्का चहल पहल छ, उति साह्रो धेरै त छैन, हल्का हल्का चहल पहल।